तपाईँको हाम्रो पार्टीको हाम्रो स्वयं हाम्रो मलाई लज्जा लागेको छ आजको यो कार्यक्रम नहुँदाखेरि।
अन्तर्राष्ट्रिय बेइज्जत भयो भन्न खोज्नुमा तपाईँले?
हिजो त्यति राम्रो तरिकाले हाम्रा वरिष्ठ नेता बालेन शाह, हाम्रा संस्थापक सभापति रवि लामिछाने, गगन थापाजी आउनुभएको थियो, हजुरहरूले हेर्नुभयो, सीके राहत आउनुभएको थियो, डाक्टर बाबुराम भट्टराई आउनुभएको थियो, पूर्व मन्त्री। यति राम्ररी कार्यक्रम भयो पहिलो सत्र। त्यो कार्यक्रम यति भव्य साथ हुँदा आजको दोस्रो कार्यक्रम नहुँदाखेरि के भयो भने यो पार्टीको विचारविहीन रहेछ, एउटा म्यानेजमेन्ट रहेनछ। यो त म्यानेजमेन्टको कुरा आउँछ हेर्नुहोस्, किनभने केन्द्रीय महाधिवेशन जस्तो कुरा 15-20 दिन अगाडिदेखि मिडियामा असार 6-7 गते चितवनको देवभूमिमा चाहिँ यसरी हाम्रो ऐतिहासिक महाधिवेशन हुँदैछ भनेर यसरी प्रचार प्रसार गरिराख्दाखेरि यति हौसलाका साथ हामी आइराख्दा आज कार्यक्रम रोकिँदाखेरि त हाम्रो इन्सल्ट भयो।
होइन, तपाईँलाई थाहा छैन भने रास्वपाले जान्नेलाई छान्ने भनेर चाहिँ काम सुरु गरिरहेको छ भने थाहा छैन?
जान्नेलाई छान्ने होइन। हेर्नु है, म तपाईँलाई के भन्दैछु भने मिडियामा अघि भर्खर पनि मैले देखेँ, यो इन्टरनल कुरा हो। यति गरिराख्दाखेरि मान्छेले के भन्छ भने यसले त केन्द्रीय सदस्यमा हालेको रहेछ, यसले कुनै पद नपाएर यो बोलिरहेको भनेर पनि उल्टो खेद्न सक्छन्। खेद्यो भने मलाई के आपत्ति छैन, तर भर्खरै पनि बाल बाला मन्त्रीहरू हाम्रै माननीयहरूको 1-1.5 घन्टा अगाडि केन्द्रीय सदस्यको माथि उम्मेदवारी भनेर मैले मिडियामा देखिरहेको छु, फेसबुकमा। हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरू आफै हेर्नु होला, 1-2 घन्टा अगाडि पोस्ट भएको छ, तर हामीलाई थाहा थिएन उहाँ पनि केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ।
कुन मन्त्रीको भनिदिनुहोस्, अब ठ्याक्कै भनिदिनुहोस्।
बा मनोनित गर्नको लागि अरू मान्छेको आकाङ्क्षी नपुगेर हो कि यो रोकिएको, के प्राविधिक त्रुटि भनेर के कारणले चाहिँ रोकियो भनेर हामीलाई सम्बन्धित आयोजकले अहिलेसम्म तपाईँले कुनै इन्टरभ्यू लिनुभयो, कोसँग लिनुभयो, मतलब के कारणले रोक्यो, तपाईँलाई म प्रश्न गर्न चाहन्छु। आज म आफै पनि अनुरोधमा छु। बिहान 8 बजेदेखि हामी यहाँ बसिरहेको छौँ।
होइन, उहाँले त प्राविधिक समस्या भन्नुभएको छ।
बिहान 8, हेर्नुहोस्, कुनै पनि कार्यक्रम 1-1.5 घन्टा 2 घन्टासम्म ढिलो हुनसक्छ प्राविधिक कारणले, त्यसलाई सहर्ष स्वीकारिन्छ। तर एक दिनै लस हुने, 10 घन्टै ढिलो हुने भन्ने हुँदैन। हेर्नुहोस्, त्यही पनि यो भनेको तपाईँले केटाकेटीको खेलाइछ जस्तो कुरा होइन, यो भनेको त ऐतिहासिक केन्द्रीय महाधिवेशन हो। त्यो 15-20 दिन अगाडि तयारी हुन्छ, केन्द्रले कर्मचारीहरू खटाएको छ, केन्द्रीय निर्वाचन आयोगहरू चितवनमा 10-15 दिन अगाडिदेखि आएर आफ्नो काम गरिराख्नु भएको छ। तपाईँले मिडियामा देख्नुभयो, यो सबै कुरा प्रचार प्रसार भइरहेछ। अनि आज आएर 1-2 घन्टा ढिलो हुनु त हामीले स्वाभाविक रूपमा लिनुपर्छ। एक दिनै ढिलो हुने कुरा हुन्छ, आज कार्यक्रम नै नहुने जस्तो छ, आज बन्द सत्र कार्यक्रमै भएन। हामीलाई दुःख लागेको छ, हेर्नु, एकदमै निराश छौँ, किनभने दिनमा 2-3 हजार रुपियाँ खर्च छ। मान्छे अब एउटा भोट हाल्न हामीलाई नि हाम्रै सहयोगीहरू अब सधैँ बसिराख्ने कुरा आउँछ, 2-4 हजार दिनको खर्च छ, कहिलेसम्म बस्ने? कोठा भनेको ठाउँमा पाइएन, एसीको सुविधा छैन, यति गर्मी छ, रुमहरू पाइँदैन। अहिले सबै देशभरिबाट आएको अवस्थामा खानेकुराहरू महँगो छ, सबै कुरा गाह्रो छ। 2-4 हजार खर्च गरेर कति दिन बस्ने? सबैको छोराछोरी बालबच्चा छन्, आफ्नो व्यवसाय छ, परिवार छ, पार्टीलाई भनेर सधैँ त्याग गरेर आउन त सक्दैन। ल हामी उठेको केन्द्रीय सदस्य म उठेको छु, म 10 दिन बसौँला, तर मलाई भोट हाल्ने मान्छे त 10 दिन बस्दैन नि, अवश्य बस्दैन, आजै फर्केलान् अरे।
तर यहाँ केही नेता माननीयज्यूले के भन्नुभयो भने यो त हाम्रो दसैँ जस्तो उत्सव हो, हामी त 10 दिन पनि मनाउन सक्छौँ भन्नुभएको छ।
होइन, हेर्नु सजिलो छ भन्न र व्यवहारमा धेरै कुरा छ। कुनै पनि कुरा लिपिबद्ध रूपमा एउटा सैद्धान्तिक कुरा र रियली कुरामा धेरै गाह्रो छ। आजै कति, म तपाईँलाई यथार्थ कुरा भनौँ, आजै पनि कतिजना फर्किनु हुने अवस्था छ। अब अन्यलमा सधैँजना हामी यसरी बस्न सक्दैनौँ। म एउटा तपाईँलाई के मात्र भन्दैछु भने केही दिन अगाडि, महिना पनि भन्दिनँ, केही दिन अगाडि बागमती प्रदेशको हेटौँडामा सबैजना उपस्थित भएर हेटौँडामा 12-1 बजे राति भोट दिन खोज्दाखेरि विभिन्न त्रुटिहरू भएर आयोजनाले त्यहाँनिर चाहिँ नाम लिस्टहरू, अब तपाईँको उम्मेदवारीको नामहरू भयो, प्रतिनिधिको नामहरू छुटेकोले रोकेर राति मान्छेलाई खाना नसुत्न भएर मान्छे आधी बाटो फर्किनुपर्ने अवस्था भयो। त्यसबाट के पाठ सिक्यो केन्द्रले? त्यो कुरा देखेपछि त यो कार्यक्रम त एकदमै समयमा टाइम टेबलमा हुनुपर्थ्यो नि। त्यत्रो घटना न्युजमा आयो, विभिन्नले खिसीट्युरी गरे। बागमती प्रदेशको एउटा पहिलो सत्र हेटौँडामा भयो, दोस्रो सत्र काठमाडौँमा गएर भयो, विभिन्न आवाजहरू आए, भित्रै के गडबडी छ भन्ने भयो हाम्रो आलोचना। यसबाट अब केन्द्रीय आयोजनाले सिकेर यो कार्यक्रम टाइम टेबलमा हुनुपर्ने हो कि न?
होइन, प्रधानमन्त्री बालेन्द्र शाहले गोल गोल हान्ने चर्चा भइरहँदा तपाईँ विरोध गर्दै हुनुहुन्थ्यो क्या?
मैले विरोध गरेको होइन, हेर्नुहोस्, विरोध गरेको होइन। म आज तपाईँलाई फेरि एउटा कुरा के भन्दैछु भने कुनै पनि विधि विधान र प्रक्रियालाई हामीले मान्नुपर्छ र त्यसको खिलाफ भयो भने केन्द्रीय नेता होस् अथवा सभापति होस्, त्यसको खिलाफमा हामीले गऱ्यौँ भने तितो सत्य बाहिर निक्लिन्छ, केही आलोचनाहरू हुन्छन्, तर त्यो भनेको भविष्यको लागि त्यस्तो बोल्ने मान्छेहरू, हामी जस्तो अगाडि आएर बोल्ने मान्छेहरूले पार्टीलाई सच्याउँदै जान्छ। हिजो त्यही कुरा नगर्न सकेको कारणले गर्दा हिजो गगन थापाले आफै भन्नुभयो हामी सच्याउँछौँ, सचिन सकेनौँ, समय थिएन, हामीलाई समय भएन, अब हामी सचिन्छौँ। यदि नेपाली काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताले पनि उनीहरूले समयमा आवाज उठाउन सकेको भए उनीहरूका अध्यक्ष सभापतिले आज राष्ट्रपाको जन्मै हुँदैन थियो, त्यो पार्टी त्यही कार्यकर्ताले ठिक गरिदिन्थ्यो, देशको अवस्था पनि यो हुँदैन थियो।
होइन, तपाईँलाई चाहिँ
त्यही बोल्न नसकेको कारणले गर्दा आज रासपा जन्मेको हो नि त।
होइन, तपाईँलाई चाहिँ सुन्नुहोस् न,
नयाँ विधि विधान र प्रक्रियाको लागि हामी जन्मेको हो नि त। हाम्रो पार्टी प्रक्रियामा पनि हुँदैन भने हामीले पनि आवाज उठाउनुपर्छ। तर यहाँ के छ भने कुनै पदको लोभमा भोलि कुनै चुनावमा टिकट पाइँदैन कि, कुनै केन्द्रीय विभागमा सदस्य पाइँदैन कि भनेर तै चुप मै चुप भन्ने भएको कारणले गर्दा पार्टी बिग्रिँदै बिग्रिँदै जान्छ र भोलि फेरि पुरानो पार्टीकै अवस्था हाम्रो पार्टी पनि नहोला भन्ने।
तपाईँलाई चाहिँ हिजोदेखि काङ्ग्रेस सभापति गगन थापा मन पर्न थाल्यो क्या, त्यही भएर
त्यही कारणले सही कार्यकर्ता माया गर्ने होइन।
होइन, सही कार्यकर्ता र आफ्नो पार्टीलाई माया गर्ने कार्यकर्ताले जहिले पनि आवाज उठाउनुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। त्यो भोलि मैले टिकट कुनै चुनावको टिकट नपाऊँ अथवा कुनै पदको लोभ नगरिकन कुनै पार्टीमा कुनै कार्यवाहक जिम्मेवारी नपाऊँ, तर सत्यमा एउटा साधारण सदस्य भएर पनि बस्छु, तर यो पार्टीको घन्टीको ब्याज लाएर हिँड्दाखेरि मलाई भोलि गर्व होस्। आज एमाले काङ्ग्रेस माओवादीलाई यहाँनिर सूर्यको रुखको हास्य हताडक लाएर हिँड्दाखेरि उनीहरूलाई गाह्रो छ, छोपेर हिँड्छन्, तर मैले यो ब्याज लगाएर हिँड्दा छाती फुलाएर एउटा सदस्य भएर पनि रोडमा हिँड्दाखेरि म घन्टी हुँ भन्न पाऊँ, त्यसको लागि मैले आवाज उठाउनुपर्छ सधैँ। मै हुनुपर्छ भन्ने छैन।
किन ढिला भएको भन्नुहोस् त? यो महाधिवेशन एक दिनै पर सार्नुको कारण चाहिँ के होला? तपाईँले भित्री कुरा गडबड छ भन्नुभयो, के गडबड छ भनिदिनुहोस्, खुलाइदिनुहोस्।
सार्नुको कुरा के हेर्नुहोस्,
तपाईँ पनि उम्मेदवार हुनुहुन्छ केन्द्रीय सदस्यको।
रियालिटी कुरा भन्छु, मलाई वास्तवमा म कुनै कुरा पनि तथ्य र प्रमाण बिगर बोल्दिनँ, मलाई यथार्थ केही पनि थाहा छैन। तपाईँ हेर्न सक्नुहुन्छ, केही 2-4 घन्टा अगाडि मात्रै हाम्रै पार्टीबाट मन्त्री सांसद माननीयहरूको पनि केन्द्रीय सदस्यमा उद्घोष भनेर पोस्ट आयो, हिजो अस्ति आएको थिएन। मैले त 10-15 दिनदेखि हालिरहेको छु। हेर्नु, मेरो फेसबुक गएर हेर्नु, यथार्थ मैले त तपाईँलाई यो नाम त्यो नाम भन्दिनँ, बा उनीहरूको के अरे तपाईँको चाहिँ केन्द्रीय सदस्यको दाबीको लागि चाहिँ टाइम नपुगेर यो सारियो हो कि, तर त्यो हो भने पनि गलत हो नि त। त्यसको लागि हामीले 2 दिन कुर्नुपर्ने, त्यो पनि गलत हो नि त। हामी 2 दिन घाम खानुपर्ने, पानी खानुपर्ने, 2 दिन खर्च गरेर बस्नुपर्ने, उहाँहरूले 1-2 दिन अगाडि नै गर्नु। यो कुरा के मिलिरहेको छैन र सरिरहेको छ, यो म यति भन्दिनँ, प्राविधिक त्रुटि भनेर मात्रै धर पाइँदैन।
तर रासोपाले दोहोरो पद नलिने भन्ने नीति पनि अवलम्बन गरेको छ नि त।
प्राविधिक त्रुटि भनेर एक दिन लम्बाइदिने, अब 3 दिन लम्बाइदिने, फेरि काठमाडौँमा हुन्छ अस्ति त्यो तपाईँको हेटौँडाको कार्यक्रम फेरि उहाँ भए जस्तै कहाँ अब तपाईँ भोलि यहाँ नभएर हेटौँडामा होला भने हामी कुदिराख्ने, जे भन्दा पनि मानिराख्ने त्यो होइन नि त। मैले विरोध गरेको होइन, मलाई आज मैले अघि सुरुमै भने हाम्रो पार्टीको यो दोस्रो कार्यक्रम स्थगित हुँदाखेरि म लगायत हाम्रो सम्पूर्ण साथीहरू साह्रै दुखी छन्।
अब क्यान्सल भइसक्यो, के गर्नुहुन्छ त अब?
यो मैले सबैको आवाज बोलेको, किनभने यो इन्टरनेसनल न्युज हुनसक्छ। हिजो त्यत्रो ठुलो कार्यक्रम भयो, आज किन उठेन भनेर मैले तपाईँलाई फेरि बारम्बार दोहोऱ्याएर सोधेछु। हामीलाई पुराना पार्टीहरूले लखेटिरहेछन्, अझै मिडियाहरूले पनि लखेटिरहेछन्, 10-12 भाइ मिडिया भन्छन्, तिनीहरूले अब के भन्छन् भने रासपा त हाउरमा चल्ने रहेछ, यिनीहरूको विचार सिद्धान्त रहन्छ, उनलाई एउटा केन्द्रीय महाधिवेशन त गर्न सकेन अथवा 2 दिन लम्ब्याइदियो, उनीहरूको कुनै तयारी बिना नै रासपाले महाधिवेशन गरेको छ, कार्यकर्ता नि अन्यलमा छन्, कार्यकर्ता छटपटाएर छन्। अब मिडिया हेर्नु त, त्यो भएको त मलाई पनि त म आफै रासपा भएर मलाई शर्मिन्दगी, मलाई पनि श्रम लाग्छ नि।
तपाईँले यसरी बोल्दै गर्दा तपाईँमाथि कारवाहीको डन्डा चल्ला, किन डराउनु हुँदैन तपाईँ कारवाहीदेखि?
म त डराउँदिनँ हेर्नु, म त एकदम, म त हेर्नु, मैले जीवनमा, मेरो नाम देवेन्द्र मास्के हो, तपाईँले गरेर जीवनमा म जन्मेर पहिलोचोटि कुनै राजनीतिक दलको सदस्य लिएको यही हो। मैले अहिलेसम्म कुनै राजनीति, जुन दिन पार्टी खोलो मैले असार 28 गते लिएको, यो 28 गते 4 वर्ष हुन्छ। म एउटा वडा संयोजक हुँदै नगर कमिटीमा हुँदै क्षेत्रबाट म एउटा भुइँबाट आएको मान्छे हो। अहिले मेरो कुनै पनि, म केन्द्रीय माध्यम प्रतिनिधिमा म कुनै पदमा छैन, मलाई हुनु पनि छैन। विधि र विधान र प्रक्रियाबाट हुन्छु भने म चुनावको प्रक्रियाबाट एउटा सर्वसम्मतले सबैजनाले एउटा भोटले प्रक्रियाबाट एउटा बहुमतमा एउटा प्रजातान्त्रिक लोकतान्त्रिक विधि प्रक्रियाबाट भयो भने भए, भएन भने भएन। मलाई उठ्न पाउने अधिकार केन्द्रीय महाधिवेशनले कसैले पनि रोक्न सक्दैन। म प्रतिनिधि हो, तर यो कारणले गर्दा मलाई भोट नदिने अथवा मलाई कारवाही गर्ने, भोलि उठ्नै नदिने भए पनि मलाई केही छैन। तर मैले अघि पनि भने, आधी कार्यकर्ता फर्केर गइसकेपछि चाहिँ चुनाव भयो भने त म हुन पाएँ त, जस्तो मैले रोक्न सक्छु त, म आफू त 10 दिन बसौँला, म आफै उठेको छु, तर आज आधी आधी मान्छे फर्केर हिँड्दैछ, त्यसको जिम्मेवारी कसले लिन्छ? भोलि कार्यक्रम कसले रोकेर बस्छ?
भनेको भोट हाल्ने प्रतिनिधिहरू छैनन्, म हार्छु भन्ने डर लाग्यो क्या तपाईँ?
समयमा हुनुपर्छ, टाइम होइन। मलाई हार्छु भने मैले भन्ने, मैले यो कुरा गरिराख्दा कुनै लोभले कुनै पदले मान्छे किन बोल्न चाहँदैन यसरी मिडियामा थाहा छ? अहिले अरू पनि कोही पन्छेर हिँड्छ, तपाईँ हेर्नु ठुल्ठुला मान्छेहरू तर्केर हिँड्छन्, तपाईँलाई मिडियै दिन खोज्दैनन्।
होइन, मन्त्रीहरूले त बोल्न मानेनन्।
किन भन्नुहुन्छ? बोल्न माने किन भन्नु न, किनभने भोलि पार्टीबाट कारवाही होला, कुनै जिम्मेवारी पाउनु नपाउला, भोलि चुनावमा कुनै टिकट नपाएला।